भन्यो, प्रतिज्ञा गर्यो। गइसकेपछि कृष्णले रुक्मिणी हरण गरेर लिएर गएको रथको पछि पछि जाँदाखेरि अब अनेक प्रकारले दुवैतिरको युद्ध हुन लाग्यो। भगवानले विचार गर्नुभयो, अर्काको मन के छ, विचार के छ, घरमा सल्लाह के छ थाहा छैन। विचारै नगरिकन आफ्नो घरमा सल्लाह नगरिकन आफ्नो साथीले भनेर दुष्टको सँग विवाह गर्नको लागि आफ्नो बहिनीलाई पठाउने। रुक्मिणीले हेर्नु, संसारमा व्यक्तिहरूले कसैलाई नबताएको कुरा गुरुबालाई बताएको हुन्छ। किन थाहा छ? कुण्डली हेरो सातौं मंगल छ कि कहाँ छ थाहा छ। कुण्डली हेरेपछि सबै थाहा हुन्छ, यो यहाँ छ यहाँ छ। आन्तरिक कुरा घरको, त्यसको घरको खानपान, रहनसहन, बोलीचाली, संस्कार कस्तो मान्छे हो सबै थाहा हुन्छ। त्यही भएर ब्राह्मणलाई बोलाउँछु भनेर रुक्मिणीले पत्र लेखेर पठाउनु भएको थियो। भगवान भन्नुहुन्छ निन्द्राम नलभे निशि। सुन्नुहोस्, भगवान अन्तर्यामी भएका कारणले गर्दाखेरि मलाई पनि निन्द्रा छैन, रुक्मिणी ल्याएर अन्त्य बिहे गरेर दिन आँट्या छ, त्यो कुरा मलाई थाहा छ भन्ने कुरा भगवानलाई पनि थाहा भयो। हरण गरेर लिएर जाँदाखेरि अब युद्ध हुन लाग्यो। भगवानले च्याप्प समाएर रुक्मिणीलाई काटिदिन्छु भनेर लाग्नु भएको छ। त्यही बेलामा फेरि रुक्मिणीले हेर्नुहोस् नमार्नुहोस्, आफ्नै दाजु हो भनेपछि अब यसलाई एउटा न एउटा काम त गरिदिनु पर्यो भनेपछि बलरामले भन्नुभयो आफन्तलाई मारेर काट्न पर्दैन क्या। वैरूप्याम सूर्यदो बदा, आफन्तको भनेको त विरूप बनाइदिनुहोस्, पठाइदिनुहोस् न, चिनिहालिन्छ नि। रिसाए रिसाउ, खुसाए खुसाउ, जेठाने नि ठान भने भएर जेठान भने कृष्णचन्द्र भगवानको। त्यस कारणले गर्दाखेरि त्यसपछिबाट फेरि अरू अन्यत्र पनि विवाह भए। ल हेर्नुहोस्, रुक्मिणीले पत्र पठाउनु भयो, विवाह गर्नुभयो। त्यसपछिबाट एउटा सत्राजितले मणि लाएको सूर्यनारायण भन्ठान्थे द्वारकावासीले। सुन्नुहोस्, एक दिनमा 180 तोला सुन दिन्थ्यो त्यो मणिले। संसारको आँखा कहाँ लाग्छ? त्यही सुनमा त लाग्छ नि। यहाँ दिदीबहिनी आमाहरू आउनुहुन्छ होइन, अनि कतिमा बनाएको, अहिले त महँगो भयो है, मैले बनाउँछु भने त्यतिकै भयो। कृष्णचन्द्र भगवानको त्यो मणि लाएर आइराख्या सत्राजित। कृष्णले भन्नुभयो यत्रो मणि लाएर कहाँ हिँडे, यहाँ राज्यमा राख्नु पर्यो, राज्यको विकास गर्नु पर्यो, ल्याउ मलाई त चाहियो होइन भनेपछि कहाँ दिन्छु मेरो यो मणि, माग्ने बित्तिकै पाइन्छ आँखा लाएर। भगवानले मतलबै गर्नु भएन। एक दिनको कुरा हो, सत्राजितको भाइ प्रसेन त्यो मणि धारण गरेर बुद्धि पनि ठिक हुनुपर्ने। मणि लाएपछि त सभामा जाने, आम सभामा जाने होइन, धेरै भगनामा जानुपर्छ। मणि लाएर जङ्गल जान मन लागेछ। हेर्नुहोस् है त कृष्णचन्द्र भगवानको घोडामा चढेर मणि लाएर गएको। त्यसपछिबाट एउटा सिंहले देख्छ, सिंहले त्यसलाई आक्रमण गर्छ, घोडालाई नष्ट गर्छ। गइसकेपछि फेरि त्यसलाई एउटा भालुले आक्रमण गर्छ, गुफामा लगेर राखेको हुन्छ। भगवानलाई नि कलङ्क लाग्यो। हेर्नुहोस्, कलङ्क लागेपछि कसैले पनि ढाक्नै सक्दैन संसारमा। राम भएर आउनुभयो, रावणले पत्नी हरेर लिएर गएको भन्ने कलङ्क लाग्यो। कृष्ण भएर आउनुभयो, मणि चोरको कलङ्क लाग्यो। कृष्णले पहिला राम अवतार हुँदाखेरि जाम्बवानले के भनेछन् भने कृष्ण युद्ध तलाट्यो हातको अहिलेसम्म चिलाइ मरेको छैन। कृष्णले भन्नुभयो अहिले त म मर्यादा पुरुषोत्तम श्रीराम भएर आएको छु, एक दिन म चिलाइ मारिदिउँला हातको भनेको थियो। मणि चोर्न त्यो मणि जहाँ थियो कृष्ण खोज्दै खोज्दै जानुभयो, पुग्नुभयो गुफामा। द्वारकावासीलाई भन्नुभयो बाहिर बस, तिमीहरू भित्र नआऊ भन्नुभयो। जाँदाखेरि भालुको बच्चाले मणि खेलाइराख। कृष्णले भन्नुभयो ए मणि ल्याउन भने म दिन्न, यो त मेरो पिताजीले दिएको, कहाँबाट मणि लिन आयो भनेर चिच्याएपछि कुदेर जाम्बवान आइपुगिहाल्नु। ए यो मणि देऊ न भनेर भने मणि दिइँदैन भनेपछि भगवान श्रीकृष्णलाई आफ्नो बल बुद्धि पराक्रम सबै अब देखाउने बेला भयो। किन थाहा छ? मणि लिएर नजाऊ, चोरको दोष लागेछ, लिएर जानु, अर्काले ल्याइसकेका छ यहाँ। भगवानले भन्नुभयो युद्धै गर्नु परे पनि लड्छु। 28 दिनसम्म युद्ध भयो। भगवानले एक मुखा कसेर टाउकोमा दिनुभएको झल्यास बिउजो प्रभु चिनी। राम अवतारमा चिलाइ मरेन भने थियो युद्ध।
म समय न त भगवानले भन्नुभएको थियो मेरो समान युद्ध गर्नेवाला तँलाई पठाइदिउँला भन्नुभएको थियो, आफै युद्ध गरेर आउनुभयो। मणि दिनु त हुन्थ्यो प्रभु, के गर्नु, मेरो भए त म दिएर पठाइदिइहाल्थेँ, यो त मैले छोरीलाई दिएको छ, छोरीको द्रव्य कहिल्यै खानु हुँदैन, त्यस कारणले अब मणि मात्रै होइन छोरीसहित लानु, अब मणि लाने भए छोरी लानु पर्यो। ल हेर्छु, नलैजाऊ मणि चोरको आरोप आइछ, ल र देखाउनु परेछ, लैजाऊ भालुको छोरी के अरे लाने, सङ्कट परेन। भगवानले त्यो पनि लिएर जानुभयो। सत्राजितलाई भन्नुभयो तेरो मणि लैजा, अब चाहिँदैन। त्यसपछिबाट सत्राजितले पनि आफ्नै कन्या विवाह गरेर दिने काम भयो। अर्को एउटा नग्नाजितीसँग भगवानको विवाह हुन्छ, सुन्नुहोस्। नग्नाजितसँग विवाह गर्नको लागि सारा पुरुषार्थवाला व्यक्तिहरूलाई बोलाएर एकै पटक 7वटा साँडेको नथी छेड्न पर्ने भयो। कसैले सकेन, कृष्णले सक्नुभयो। कृष्णलाई अहिलेसम्म बेमा एउटा चम्चा पनि दाइजो आएको छैन कृष्णचन्द्र भगवानको। अब मणि लिएर आएको उसको मणि भनेर चोर दोष लागेछ, दिनु पर्ने हो। अब रुक्मिणी भगाएर लिएर आएको केही आएको छैन। ल हेर्नुहोस्, अब दाइजो आफू माग्ने होइन क्या। पहिला पहिला त कस्तो कति कति चलन थियो, तपाईँहरू भोगेर आउनुभयो। श्रीकृष्णलाई यति बेला धेरै दाइजो मिल्यो, नग्नाजितीसँग विवाह गर्नुभयो। कालिन्ती यमुनाको किनारमा तपस्या गर्न बसिराखेर चाहिँ कृष्ण र अर्जुन हुनुहुन्थ्यो। अर्जुनलाई भन्नुभयो के गर्न बस्या हो यहाँ, बुझेर आऊ त भन्दाखेरि म तपस्या कृष्णलाई पाए विवाह गर्ने, नत्र विवाह नगर्ने भनेर बसिराखेको छु भनेपछि कालिन्दीसँग विवाह गर्नुहुन्छ, भद्रासँग विवाह गर्नुहुन्छ। सबै विवाह भइसके पछाडि फेरि 16,100सँग पनि विवाह गर्नुभयो। अब महाराज परीक्षितलाई भन्नुहुन्छ, परीक्षित महाराज अब हजुरलाई के कति कथा सुन्ने इच्छा छ बताउनुहोस् भनिसकेपछि समय कस्तो प्राप्ति भयो। आफ्नै नाति हराएको 4 महिना भयो थाहा थिएन, नारायणले आएर बताइदिनु भयो। भगवान युद्ध गर्नको लागि आउनुभयो। बाणासुरलाई वरदान दिएको थियो। बाणासुरले भगवान शिवको अत्यन्त दिव्य स्तुति गर्यो, प्रभु यो त के हो र, दुई हातले मृदङ्ग बजाउँदाखेरि पनि तपाईँ आनन्द आयो भन्नुहुन्छ, म 1000 हातले मृदङ्ग बजाउनु पाए कति प्रसन्न हुन्थे। दो सहस्रम तया दत्तम परम भाराय मे भव। 1000 हात दिएर पठाएको व्यक्तिलाई शक्ति धेरै भएपछि के गरौँ के गरौँ के गरौँ हुन्छ नि, त्यस्तै अवस्था भयो बाणासुरको। अन्तिममा भगवानले मेरै समान युद्ध गरेपछि तेरो त्यो ध्वजा एउटा राख्नु, ध्वजा टुटेको दिन तेरा हात पनि सबै काटिदिउँला भनेको थियो। त्यही बेलामा शाखा इव वनस्पति अन्तिममा उषा र अनिरुद्धको विवाह गरेर ल्याउने काम पनि गर्नुहुन्छ। त्यसपछि भगवान भन्नुहुन्छ आफ्नो छोरा नातिहरूलाई, जति बुद्धि दिए पनि वास्तविक स्वभावमा व्यक्ति आइहाल्छ। हेर्नुहोस्, एकजना राजा थिए, राजाले आफ्नो परिचय कसरी दिन्छन् हेर्नुहोस्। घमण्ड त यहाँ थाहा भइहाल्छ क्या, को हो तपाईँ भने नृग नाम नरेन्द्रोहं इक्ष्वाकु तनय प्रभो। नृग नाम गरेको राजा म इक्ष्वाकुको छोरो, मेरो नाम थाहा छैन, यानि छन् के त्यस्ता नृग राजाहरू, यहाँ कथामा मात्रै हो र। अब मलाई चिनेको छैन, म फलानु पार्टीको नेता, अब नेता भए के कार्यकर्ता भए हुने के, अब मलाई चिनेको छैन, म फलानु के फलानु, जो भए पनि केही हुनेवाला छ। तपाईँ जोसुकै भए नि केही हुँदैन, के गर्नुभयो तपाईँले त्यस्तो भने यावत्या सिकता भूमे यावत्या दिवि तारका। कुरा गराएको शैली हेर्नुहोस् न उसको, जति पृथ्वी मण्डलमा धुलोका कणहरू छन्, जति आकाशमा ताराहरू छन्, त्यति गाई दान गरे मान्छेमा थोरै तिनु हो। मलाई अहिले चिना छ नि, यदि ते कर्णमा स्पृशन, मेरो नाम आजसम्म कानमा परेर रहन्छ, कान पनि ठिक रहन्छ। कृष्णचन्द्र भगवानको होइन, यत्रो यत्रो धेरै पुण्य कसरी गर्नुभयो? गाई दान गर्ने यहाँ विधि बताएको छ। अब जजमानहरूका भन्नु पर्यो नि, पर्सि गाई दान गर्नुपर्छ कृष्णचन्द्र भगवानको। कस्तो गाई दान गरे तपाईँले? अब हिँडेर पुरेत बाका नपुग्ने भएपछि हो, केही बोल्नु भएन। भन्नुहुन्छ त्यस्तो गाई दान गरे होइन, मैले विधि विधानले गरे। त्यति बेला मसँग टन्न सम्पत्ति थियो। वयस्विनी तरुणी शील रूपा गुणोपपन्ना कपिला हेम शृङ्गे न्यायार्जिता रूप्य खुरा सबसा दुकुल माला भरणा ददावहं। कति सुन्दर व्याख्या गर्नुहुन्छ हेर्नु। कस्तो पयस्विनी भनेको दुध दिने, धेरै दुध दिने। अब दुध मात्र दिएर भयो, दुध दुध्न जाँदा लात्ती हान्ने भने गुरु सिद्दैन। तरुणी दुध त दियो, अब अन्तिम अन्तिम अवस्था भइसकेका गाई भयो भने के गर्ने? पाप मात्र बोकेर जाने। तरुण अवस्था गाई दान गर्ने कसरी सुन्नुहोस्। एक बेत भ्याइसकेपछि गाईको परीक्षा गर्ने, दुहुँदाखेरि लात्ती हान्छ कि हान्दैन, शील कस्तो छ, स्वभाव कस्तो छ, राम्रो भएपछि अनि दान गर्ने हो क्या। त्यसकारण दोस्रो बेत भ्याए कि गाई शील रूपा, शील लात्ती पनि नहान्ने, दुध दुन बस्दाखेरि यताउति नगर्ने, शील पनि भएको। रूपा भनेको रूप। अब त्यति मात्रै हो र रूप्य खुरा सबस्सा, चाँदीको खुर, सुनको सिङ, माला लगाएर त्यसरी दान गरे। दान त गर्नुभयो, अलिअलि भ्रष्टाचार गरे हो कि होइन महाराज? कसैको खाएको छैन। न्यायार्जिता रूप्य खुरा सबस्सा, मैले न्यायपूर्वक आर्जन गरेको धनबाट गाई दान गरे हो। हेर्नुहोस् कस्तो गर्नु पर्ने। हामी भन्छौँ नि फलाना कहाँ यति दियो उति दियो त्यस्तो पो भनेर गुणगान गाउनु ठिक छैन। शास्त्रले के भन्छ, जजमानले जस्तो अन्याय गरेर लिएर आएको अन्न गुरुबालाई खुवायो, गुरुबाको नै बुद्धि भ्रष्ट हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि धेरै दिए भनेर पात्रता नहेरिकन ग्रहण गर्नु ठिक हुँदैन। तपाईँले त्यस्तो त गर्नु भएन भन्दाखेरि मैले त्यस्तो पनि गरे होइन। अब यहाँ भगवान भन्नुहुन्छ होइन, गाई त तपाईँले दान गर्नुभएछ, यो छेपारो चाहिँ किन हुनु पर्यो त भन्दाखेरि एक समयको कुरा हो। गाई फुकेर मेरो गोठा आएछ कुन चाहिँ ब्राह्मणको, दिनकै गाई दान गर्ने कतिवटा पो गाई दान गर्यो होइन, 5-7 वटा होइन आएछ। ब्राह्मणलाई सोधे, हेर्नु सोधेर गाई दान गर्ने रे, हिँड्न नसक्ने घर नपुग्ने हो र। ब्राह्मणलाई बोला, ए ब्राह्मण हेर गौशालामा कति गाई छ, कुन चाहिँ गाई तपाईँलाई चाहिन्छ डोर्याएर ल्याउनु, सङ्कल्प पढिदिन्छु भने ब्राह्मणले त्यही गाई लिएर आएछन्। हेर्नुहोस्, गाई लिएर आए, गाईसँग सम्पूर्ण कुराहरू पाए। गाई लिएर जाँदै थियो, हिजो बेलुका गाई हराएको मान्छे बाटो आइपुग्यो ब्राह्मण। होइन अर्का गाई फुकेर कहाँ पुग्यो थाहा छैन, डोर्याएर हिँडेको छैन त के हो भने मलाई त नृग राजाले दान दिया लिएर आए, अब म जान्छु नृग राजा भने तिनको गाई हो यो भनेर आएको। महाराज तपाईँले मेरो गाई दान गर्नुभएछ नि के हो? अब मेरो गौशालामा आँखाले नभ्याउने गाई छन्, अब कुन चाहिँ गाई हो हेर्नुहोस्, अब थाहा भएन, गाई दान गरिहाल्यो। यसो गर्नु न, म तपाईँलाई 1 लाख गाई दिन्छु, लिएर जानुहोस्, त्यो गाई दान गरे भइहाल्यो। हेर्नुहोस् भनेपछि ब्राह्मणले भने मलाई तपाईँको 1 लाख गाईको लोभ छैन, म जान्न, मेरो गाई दिनुहुन्छ भने म लिएर जान्छु, तपाईँको गाई मलाई चाहिँदैन। ब्राह्मण बाटो लागे। अब दान लिएर जाने ब्राह्मणलाई बोलाइयो, ए ब्राह्मण आऊ, तिमी यो गाई नलिएर जाऊ नि त, ब्राह्मणलाई यस्तो भएछ 1 लाख गाई म दिउँला भने मलाई 1 लाख गाई पनि चाहिँदैन, मैले लिएर गइसकेँ। ल हेर्नुहोस्, दुईटाको विवाद हो। ल हेर्नु, बाहुन बाजे, बाहुन बाजे, दुईटा बाहुन बाजे कृष्णचन्द्र भगवानको। अब यस्तो अवस्था भयो कि कुरो मिलेन, गाई जसले लयो लयो। यो संसार छोडेर गइसकेपछि अब यमराजको फन्दामा अब चित्रगुप्तले फाइल हेरे नि, हामी भन्छौँ नि हामीले यहाँ चिन्तन गरेका कुराहरू उहाँ माथि थाहा भइसक्यो के फलानीको मोबाइलमा लाइभ आए के नआए के, थाहा भयो। के भोग्छौ त? यसो फाइल पल्टाउँदाखेरि माथिदेखि तलसम्म पुण्यै पुण्य छ। तल हेरे त एउटा गाई ब्राह्मणको गाई आफूले विचार नगरिकन अर्को ब्राह्मणलाई दिएर पठाएको रहेछ। के गर्ने भने हेर्नुहोस्, जीवनमा पहिला दुःख पाएर पछि सुख पायो भने ठिक्क हुन्छ। पहिले सुख पायो भनेदेखि पछि दुःख पायो भने झेल्न सकिँदैन। त्यस कारणले मेरो अपराधको पाप के हो त्यहीको दण्ड मलाई दिँदा हुन्छ भनेपछि अब त्यसो भएदेखि तपाईँ पहिला अपराधको पाप भोग्नुहोस् भनेपछि एउटा छेपारो हुनु परेको थियो। त्यो छेपारो कृष्णले आएर वामेन करेण सलिल मुद्रितम, जलबाट देवराजले यसो छुने बित्तिकै सुन्दर रूप भएको थियो। कृष्णले किन त्यो लीला गर्नुभएको थाहा छ? छोरा नाति सबै त्यहीँ छन् नि, ल सुनाऊ तिमीहरू।
हेर सुनिहाल्यो, नृग राजाले आफूले नजानेर पनि यस्तो अवस्था प्राप्ति भए कि जसले गर्दाखेरि नजानेर गाई दान गरेर के गर्नु, त्यसैले गर्दाखेरि आज यस्तो छेपारो हुनु परेको छ। त्यस कारणले हेर, ब्राह्मणको परीक्षा कहिल्यै पनि नगर्नु, ब्राह्मणको धन खाने काम पनि नगर्नु भनेपछि छोरा नातिहरू हेरे हेरे गरेर बसिरहेका थिए। अब एउटा अलि बाटो छोराले के भन्यो भने, हेर्नु ब्राह्मणहरू त कहाँ हुन्छन् र कतिलाई केही लाएन भने ग्रन्थम अल्पम बहुसपन्तम मारौँ भनेर आइलाग्छ। अल्पम बहुसपन्तम शराब दिन लाग्छन्। ए त मलाई चिना छैन तँलाई शराब दिन्छु नि, तेरो यति नाश होस् उति नाश होस् भन्छन्। के गर्ने भने भगवान कृष्ण भन्नुहुन्छ नमस्कुरुत नित्यस। ब्राह्मणलाई केही गर्नु पर्दैन, जे जे भने हजुर नमस्कार हजुर नमस्कार हजुर नमस्कार भन्नु, कुरै सिद्धि, झगडा नगर्नु। कृष्णले के भन्नुभयो अन्तिममा, नाहम हलाहलम मन्ये विषयैस्य प्रतिक्रिया ब्रह्मस्वं हि विषम प्रोक्तम नाइस्य प्रतिक्रिया भुवि। हेर्नु शब्द चयन मात्रै हेर्नुहोस् न, ब्रह्मस्वं हि विषम प्रोक्तम। यो विष बरु हेर्नु, खाएपछि खाने बित्तिकै थाहा पायो भने धुलिएले पुर्याएर बमिट गरायो भने बाँचेरै आउँछ नि। तर ब्राह्मणको धन खाएपछि त्यसले त्यो धनलाई विषलाई बरु पचाउन सक्छ, त्यसलाई पचाउन सक्दैन। सारा छोरा नातिलाई भन्नुभयो ब्राह्मणको कहिले पनि परीक्षा नगर्नु हो। धेरै कुराहरू बताइसकेपछि कृष्णका छोरा नातिहरूलाई ज्ञान दिने काम गर्नुभयो। अब त्यसपछिबाट भगवान कृष्ण भन्नुहुन्छ छोरा नाति हो, तिमीहरूले कुरो बुझिहाल्यौ, त्यस कारणले हामी त ब्राह्मणको रक्षा गर्ने खलक। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। हामी त्यस्तो, त्यसकारण ब्राह्मणको हेला गर्नु हुँदैन भन्ने शिक्षा पनि दिनुभयो। अब हेर्नुहोस्, सबैबाट 10-10वटा एकैक सस्या कृष्णैष दश पुत्रान दशावलाह, एउटा रानीबाट 10 छोरा र एउटा छोरी जन्मिसके। ल हिसाब फुर्सदमा गर्नु होला है। त्यति जन्मिसके, सबै कुरा ठिक थियो। 10 छोरा र एउटा छोरी जन्मिसके पछाडि भगवान के भन्नुहुन्छ रुक्मिणीलाई? रुक्मिणी बुद्धि पुर्याइनौ कृष्णचन्द्र भगवानको। तिमीले हेर त्यस्ता त्यस्ता महाराज शिशुपाल जस्तालाई छोडेर म जस्तो गोठालोसँग विवाह गरेर आयो, दुखै पायो कृष्णचन्द्र भगवानको। परीक्षा गर्नुभएछ क्या, कतै मन अन्तै गएको हो कि भनेर। रुक्मिणीले भन्नुभयो बाल व्यजन हस्तया, दुईटा हातमा चाँदीको व्यजन भनेको पंखा गरेर बस्नु भएको रुक्मिणी यति भन्ने बित्तिकै फत्रक त्यहीँ खस्यो पंखा, भुइँमै लड्नुभयो। कृष्णले आफूले उठाएर काखमा राख्नुभयो, किन तिमीले चिन्ता गरे, यो गृहस्थीको धर्म हो, कहिलेकाहीँ हाँसी मजाक पनि गर्नुपर्छ, ख्याल ठट्टा पनि गर्नुपर्छ भन्नुभयो। त्यसपछिबाट रुक्मिणीले भन्नुभयो हजुरले भन्नुभएको सबै कुरा ठिक हो, हजुरको कुल सबैभन्दा माथिको कुल, त्यहाँबाट त नारायणबाट त वंश सृष्टि हुन्छ, कुलको केही गणना छ त? त्यसकारण मलाई कुनै पनि प्रकारको हजुरले यस्तो बाणी भन्नुभयो भनेपछि रुक्मिणीको पनि परीक्षा गर्ने काम गर्नुभयो कृष्णचन्द्र भगवानको। अब बाणासुरको राज्यमा गएर आफ्नो छोरा प्रद्युम्नको विवाह रतिसँग भइसकेको थियो, अनिरुद्धको विवाह गर्ने काम पनि गर्नुभयो। त्यहाँ यस्तो प्रकारको अवस्था हुन्छ कि बलरामलाई जुवा खेलाउँ भनेर लाउँछन् कृष्णचन्द्र भगवानको। हेर्नुहोस् है, जुवा खेलाउँ भनेर लाउँछन्। जुवा खेल्दाखेरि पहिला बलरामले दाउमा हाल्नु हुन्छ, झेल गर्छन्, लैहाल्छन् पासा। कहिलेकाहीँ जनता जाँदा टन्न पैसा बोकेर जानुपर्छ, नत्र गयो दाउ जति सबै। कृष्णचन्द्र भगवानको दुईपल्ट हालेपछि गयो, अर्कोपल्ट दाउ राख्ने भएन भने त गइगयो नि। अब के भन्न लागेछन् भनेदेखि पहिला शतम भनेको 100 रुपियाँ राख्यो लय, सहस्रम भनेको 1000 राख्यो लय। त्यसपछिबाट भगवान बलरामले विचार गर्नु हो ठिक छ, अब म 10,000 राख्छु। 10,000 पनि राखे, त्यहीँ जित्यो भनेर लिएर जान्छ। हाँस्न लाग्यो, हाँसी मजाक गरे। त्यसपछिबाट 1 लाखको दाउ राख्यो। हेर्नु, जुवाको आदत कस्तो हुन्छ, भगवानले खेले नि भक्तले खेले पनि। 1000 राख्यो, त्यो पनि त्यति बेलैमा जित्यो भने लिएर गइहाले। त्यही बेलामा आकाशवाणी हुन्छ, ततो मन्युना क्षुभित श्रीमान समुद्र इव परमणि जात ऋणे क्षितिरुसार निर्बुद्धम ग्रहमादधि। त्यो पनि सोधिसकेपछि तदा प्रभिन्नवो वाणी बलेनैव जितो ग्लह रुक्मीं जित मैत्रे मे वदन्तो प्राश्निका इति। रुक्मीले किन पहिला बलरामको भाइको बिहे गर्ने बेलामा आफूले दिन लाग्या कन्या हरण गरेर लिएर गए, त्यसबारे यिनीहरूको यहीँ बेइज्जत गर्नुपर्छ भनेर लाग्या। आकाशवाणी हो, अहिले बलरामले जित्या हो यो भन्ने बित्तिकै त्यसपछिबाट क्रोध आयो। क्रोध आइसकेपछि के भन्यो उसले, तिमीहरूलाई जुवा खेल्न आउँछ जङ्गल जङ्गल डुल्नेहरूलाई? नैवाक्ष को विदायोयम गोपालापन गोचरा अव्यय दीक्षन्ति राजानो बाणसैन भवादृश। जङ्गलमा हिँड्नेवालाले कौडा खेल्न आउँदैन, त्यस कारणले गर्दाखेरि अहिले आकाशवाणीले भनेर केही हुँदैन भन्छन्। त्यो दाँत देखाउने कालिङ्ग राजलाई पनि च्याप्प समाउनु भयो, दाँत खुस्किने गरी हान्नुभयो। त्यसपछिबाट सबैले राजानो दद्रुभो भीता बलेन परिघातिता, बलरामको क्रोधलाई शमन गर्नको लागि भगवानले आफ्नै जेठान भए पनि केही हुँदैन भनेर पहिला मैले नै यसलाई बचाइरहेको थिएँ भन्नुभयो। रुक्मीलाई पनि सिद्ध्याइदिनु भयो कृष्णचन्द्र भगवानको। ल हेर्नुहोस्, जुवा खेल्यो भनेदेखि कसैको कल्याण गर्दो रहेछ, सुन्दै जानुहोस्। हेर्नु, कथा मात्र सुनेर केही हुँदैन। घर कोही जुवा खेल्ने हुन्छ नि कसैका घर, कहाँ हिँड्या भन्दा फलानालाई भेट्न हिँड्या छ, भेट्न त के को छैन। कृष्णचन्द्र भगवानको यो सबै कुराहरू थाहा भयो। थाहा भइसकेपछि नि पछि शिव र विष्णुको युद्ध हुन्छ। युद्धमा त्यो ज्वरले आएर भगवान विष्णुको शरणमा आउँछन्। ती सबै कथाहरू भनिसकेपछि अब एक समयको कुरा हो, कृष्णचन्द्र भगवानको, राधा सर्वेश्वर भगवानको, भगवान रामको एउटा पराक्रमको कथा यहाँ भन्दै हुनुहुन्छ। एक समय कस्तो भएछ, कृष्णले चाहिँ रासलीला रचाउनु भयो, बलराम पनि गोपिनीहरूको साथमा क्रीडा गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा एउटा यस्तो प्रकारको अवस्था हो, सबै गोपिनीहरूले सौभाग्यको कुरा आज कृष्णले सबैलाई वध गरे, जसका कारणले हामीले बाँचियो। त्यही बेलामा 2 महिनासम्म दौ मासौ तत्र चावासीन मधु माधव मेव च रामम छेपासु भगवान गोपीनाम रतिमा महन, गोपिनीहरूसँग बसिराख्नु भएको थियो यमुनाको उपवनमा। त्यही बेलामा अब हेर्नुहोस्, बलरामले पनि वृक्षका टोड्काबाट आउने मदिराको पान गर्नुभयो। कृष्णचन्द्र भगवानको मदिराको।